अरे आज सोमबार सबैले यत्र यत्र सुनका त्यो छर्के, यता मड्के उता भड्के, सबै तिलहरी लाएर आए है। सुनको कस्तो कस्तो कुरा गरे, मलाई पनि ए धरी ठिक्क हुने सुनको गहना दिनु पर्यो।
भक्त, म आफै त सर्पको गहना लगाएर हिँडेको छु, तिमीलाई सुनको गहना कहाँबाट देऊ भक्त?
अनि प्रभु, यो सबै देखावटी, अर्कालाई देखाउन म यस्तो छु उस्तो छु, मेरो यति छ उति छ भन्नुभन्दा पनि यो सबैभन्दा भगवानको नजिक भएर सधैँ भगवानको वरिपरि घुम्ने मन्त्र दिनुहोस् त।
भक्त, अहिले चाहिँ तिमीले राम्रो कुरा गर्यौ। हेर, म तिमीलाई अवश्य त्यो मन्त्र प्रदान गर्नेछु, तर तिमीले एकत्व भएर ममा चित्त लगाऊ भक्त। जसरी अघि तपस्या गरेका थियौ त्यसै गरी मैमा चित्त लगाऊ भक्त, अवश्य म प्रदान गर्नेछु।
हुन्छ हुन्छ प्रभु, हजुरले मन्त्र दिनुहोला, म एक चित्त भएर बस्छु प्रभु।
अरू के इच्छा छ भक्त? मन्त्र पछि दिन्छु म।
प्रभु, मलाई चाहिँ यो गाउँमा अहिले सबैले माग्ने भन्ने पिट्ने कुट्ने नआइज भन्ने गलत त्याउने वरिपरि नै पर्न दिँदैनन् है। यिनीहरूको अगाडि चाहिँ म समाजमा सबैभन्दा ठुलो मान्छे भएर धेरै नाम कमाउनु के गर्नुपर्छ प्रभु? हजुरले यति भनिदिनु पर्यो प्रभु।
भक्त, समाजमा जसले जे भने पनि केही फरक पर्दैन। सानो ठुलो सबैमा म सबैको हृदयमा छु, सबैको हृदयमा वास गर्छु। कोही सानो कोही ठुलो मेरो लागि केही छैन। धनी गरिब मेरो लागि समान बराबर हो भक्त, तिमी त्यसमा मन नदुखाऊ।
प्रभु, अनि यो के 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 समाजमा के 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 काम गर्यो भने अनि चाहिँ स्वर्ग जाने बाटो नि खुल्छ अरे, अनि नाम पनि उहाँ के के त्यो के ढुङ्गामा सुनमा के केमा लेखेर यो चाहिँ के के गरेपछि हुन्छ प्रभु भनिदिनु पर्यो।
भक्त, धन जति कमाए पनि मेरो भनेर कहीँ दान धर्म गर्न सकिएन भने त्यो धनको केही महत्त्व हुँदैन। त्यसैले दान पुण्यको काम गर्नुपर्छ भक्त। हेर, आज तिमीले मागेर भए पनि 2-400 कमाउँछौ, त्यसबाट 2-4 रुपैयाँ दान गर। कसैले महिनामा 1 लाख कमाउनुहुन्छ भने 10-20 हजार दान गर्नुहुन्छ, के फरक पर्छ र? हेर भक्त, दान पुण्य गर्न सक्यो भने मात्रै नाम रहन्छ भक्त।
अनि प्रभु, अनि यो कमाउने त अब मेरो गति देखेरै थाहा पाइहाल्नुभयो है, अब कमाइ समय त छैन, अनि अरू के के गर्यो भने यसो नाम रहँदैन।
अवश्य भक्त। हेर, मठ मन्दिरमा जाने, त्यहाँ के काम छ, काम सघाउँदा पनि हुन्छ, केही फरक पर्दैन। काम गर्दैमा सानो ठुलो भइँदैन भक्त। हेर, कलियुगका मनुष्यहरू जहाँ जे धेरै छ त्यही लगेर थुपार्ने गर्दछन्, नभएको ठाउँमा राख्ने गर्नुपर्दछ भक्त। हेर त, मेरो शिरबाट।